हिजो सङ्गठन एकजना नहुँदाखेरि गएर उभिने तपाईँ हामी।
पहिलाको भन्दा अरू पार्टी भन्दा नि झन्।
अनि त्यही कुरा आएको थियो। तर कस्तो भन्दाखेरि चाहिँ अब एक्लै एक्लै चाहिँ अब धेरै आवाज सुनिँदैन होइन, आवाज दबाइन्छ। तपाईँ चाहिँ अब एउटा सङ्गठन हुन्छ नि त पार्टीभित्र, त सङ्गठनको रूपमा जानुभयो भने तपाईँलाई सहिलो हुन्छ भनेर यो हाम्रो जति पनि 2500 भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको नै आग्रहले चाहिँ म चाहिँ हामी निर्णयमा पुगेर आज चाहिँ टिकट दिएँ।
त्यही भएर हाम्रो विश्वास भनेको, हाम्रो होप भनेको आशिका तामाङ हो र त्यसको लागि हामीले समर्थन गरेको छ।
अनि जेनजी आन्दोलन नभए त आज यो काम गरिरहेको छु, कामले देखाउने हो क्या भाइ।
हजुरहरूले पनि पोजिटिभ न्युज फैलाइदिनु होला।
अब मैले यो गर्छु त्यो गर्छु भन्यो भने फेरि म नै पहिलाको जस्तै पुरानो पार्टी जस्तो हुन्छु होइन। त्यो चाहिँ म
दर्शकबिन, यति बेला हामी रास्वपा केन्द्रीय कार्यालयमा छौँ र आज पार्टी प्रवेश गर्नुको लागि विशेष हाम्रो राष्ट्रिय दिदी, नेसनल दिदी, नेपालकी दिदी आशिका तामाङ आउनुभएको छ र यहाँ हामी भिड देख्न सक्छौँ र केही बेर हामी उहाँसँग कुरा गर्ने नै छौँ अबको क्रममा।
होइन, यस्तो गरेका छौँ होइन, यसरी बनाएको सङ्गठन हो, तपाईँलाई लिएर चाहिँ हामी हिँड्न सक्दैनौँ। स्पष्ट कुरो। ल म
ल आजबाट बहिष्कार,
सकिँदैन।
ठिक छ, ठिक छ, ठिक छ।
उम्मेदवार उहाँ हुनुहुन्छ, सकिँदैन दिदी, किनभने तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ देवी हो, तपाईँ नमस्कार गरिन्छ, तपाईँले काम गर्नुभयो।
तपाईँहरू हेरौँला। तपाईँहरूले यहाँ सुन्नु, आशिका
तर तपाईँले जुन बेला गर्नुभयो नि त्यहाँ होटेलवालाहरू, त्यो सब होटेलवालाले भोट हाल्ने हो, याद गर्नुभएको तपाईँले? तपाईँले राम्रो काम गर्नुभयो, तर बुझ्दैन क्या यो जनताले, तपाईँको कुरो बुझ्दैनन्। तपाईँ त हाम्रो देवी हो, देवी हो, देवी हो हाम्रो, तर देवी भएर बस्नुहोस्, तपाईँ उसमा नआउनुहोस्, तपाईँ देवी भएर बस्नुहोस्।
भन्दा न एउटा
त्यो भित्र भन्ने त्यो होइन नि यार, हामीलाई हुँदैन यार।
ठिक छ, के अरे सुन्नु, म पनि
हामी गोली खाने मान्छे पनि हाम्रो आवाज पनि हुनु परेन, कसैले हाम्रो आवाज बोल्नु पऱ्यो कि परेन? हामी घाइतेहरूको
घाइते कुरो होइन, क्यान्डिडेट कुरो हो, घाइते कुरो होइन, क्यान्डिडेट कुरो हो क्या हाम्रो, घाइते कुरै होइन नि। यहाँ कुरा गर्न पाएन योमा। तपाईँहरू अहिले उहाँसँग बोल्न दिनु क्या, उहाँसँग बोल्न दिनु, भोलि फेरि उहाँको साखलाई तपाईँहरूले पनि गिराउने काम नगर्नु होइन।
यो त अपमान भयो नि त, यो त डाइरेक्ट अगाडि नै यसरी होइन होइन, बसेर अलिकति तपाईँहरू।
अनि तपाईँले यस्तो आक्रोश गर्नुहुन्छ भने सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँले यहाँ पेल्नुहुन्छ, राजीनामा दिनुहोस्, तपाईँ दिनुहोस्। मैले भनिसकेँ दिदीलाई यसरी नपेल्नुहोस्, मैले भनिरहेको छु। तपाईँको राजीनामा दिनुहोस्, दिनुहोस्।
एकदम एकदम एकदम
यहाँ 2500 घाइते लिएर तपाईँको घर घरमा हामी भोट माग्न आउँछौँ। यति कुरो सुन्नुहोस्, तपाईँ सुन्नुहोस् है, तपाईँ दिदीलाई यसरी नपेल्नुहोस्,
ठिक छ, ठिक छ।
यसरी नपेल्नुहोस् कसैले पनि।
दिदीले बोल्नु भएको छ, यहाँ जम्मिएर राजीनामा दिन्छु, राजीनामा दिनुहोस्, दिनुहोस्,
हामी घाइतेहरूको गोली खाए आएको, हाम्रो दिदीको लागि समर्थन कसले गर्दैन?
सुन्नु यस्तो
दिनुहोस्, कहाँ दिनुहोस्,
को छ?
तपाईँहरूको हिसाबले
यस्तो कुरा नगर्नुहोस् यहाँ।
ल आउनुहोस्, टेबल टक गर्न को मन छ ल आउनुहोस्, हामीसँग आउनुहोस्।
होइन, तपाईँहरूको हिसाबले हामीले
कस्तो नपेले भए राजीनामा दिन्छु, आउँछ यहाँ गोली खाएको भाइ ल्याउँछु भाइ, आँखा नभएको भाइ छ यहाँ, घाइते ल्याउँछु म, गोली खानुभयो तपाईँले साथीमा?
हामी गोली खाएको, हामी घाइतेहरूसँग आउनुहोस्। को आउँछ? को आउँछ? कसैको हात छैन, आँखा छैन, के हाम्रो आँखा झिकेर हातमा राख्नु पर्यो?
पहिला शान्त
जेलनी घाइते भाइ भनेको कसले बोल्छ यहाँ?
उसको आँखा हेर्ने हो।
यो म क्यामेरा बोल्न मन छैन होइन, तपाईँले यहाँ नधम्काउनु, दिदीलाई नधम्काउनुहोस्, राजीनामा दिनुहोस्, जानुहोस्, तपाईँको राजीनामा दिनुहोस्, जनताले भोट दिने हो, तपाईँलाई दिने हो, जानुहोस्, जानुहोस्, जानुहोस्।
हो, उसको नि डुप्लिकेट आँखा हो, आँखा भित्र गोली छ। दिदीलाई, हाम्रो दिदीलाई कसैले पेल्न पाउँदैन, कसैले पेल्न पाउँदैन।
कुरा त सुन्न पर्ला। तपाईँ गाउँमा
अनि तपाईँ यहाँ धम्काउने, राजीनामा दिन्छु, बोकेर हिँड्दिनँ भन्ने यहाँ देखाएर धम्काउँदैन, नधम्काउनुहोस्।
हामी जान्छौँ, हामी जान्छौँ, हाम्रो हात छैन, हाम्रो खुट्टा छैन, हामी भित्र गोली बोकेर हामी जान्छौँ।
सबै पालिका गाउनु भएको क्या, कुरा राख्न दिनु। यसले भोलि तपाईँहरूलाई गाउँमा
एकदम
बिदा बसेर कुरा गर्ने नि, आएर राजीनामा दिन्छु, बोक्न सक्दिनँ, नबोक्तम,
जाँदा
हामी बोक्छौँ, हामी बोक्छौँ, हामी बोक्छौँ, हामी कोही छ, हामी बोक्छौँ।
2500 घाइते भने बोकेर हिँड्छौँ हामी।
हाम्रो हात नभएको, हामी खुट्टा नभएको, हामी घाइतेहरूले स्वतन्त्र रूपमा हामी बोक्छौँ दिदीलाई।
यस्तो छ, कुरा राख्न चाहिँ दिनु क्या भन्नु खोजेँ मैले, त्यो कुरा राख्न त दिनु न।
एकदम हामी बोक्छौँ, हाम्रो एउटा हात छैन, हामी बोक्छौँ, हाम्रो एउटा खुट्टा छैन, हामी बोक्छौँ।
होइन यस्तो छ, सुन्नु न, त्यसरी हामी अरूले गरे जस्तो घमण्ड गर्नुहुन्न क्या, कुरा राख्नु।
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ, यहाँ आशिका दिदीको पार्टी प्रवेश सहित केही युवाहरू यहाँ आक्रोशित देखिन्छन्। यहाँ देख्न सक्छौँ हामी स्क्रिनमा। यो बिल्कुल पनि राम्रो होइन।
त्यो व्यक्ति, एकजना व्यक्ति, त्यो दिदी होस् अथवा बहिनी होस्, उसको विरोधी नै होइन नि हामी, तर मनपरी गर्नु भएन नि त। हिजो सङ्गठन एकजना नहुँदाखेरि गएर उभिने तपाईँ हामी।
पहिलाको भन्दा अरू पार्टी भन्दा नि झन्।
उहाँमाथि आक्रोश गरेकै छैन नि, गर्नु नै हुँदैन नि भने किन गर्ने?
खासमा किन हो त? यही अगाडि नै अपमान भयो त तपाईँमाथि त।
अपमान होइन, त्यो उहाँहरू पार्टीभित्र चाहिँ उहाँहरूको कोअर्डिनेसन नमिलेर अब आक्रोश व्यक्त गर्नुभयो।
किन टिकट नपाउनेहरूले आक्रोश व्यक्त गरेका हुन्?
म प्रति त उहाँहरू होइन, उहाँहरू त मेरो आफ्नै दाजुभाइहरू हो होइन।
हजुर,
अनि त्यसपछि गएर उहाँहरूले भित्रभित्र अब त्यो त जो पार्टीको जुनमा हुनुहुन्थ्यो सभापति उपसभापतिहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले यो कुरा चाहिँ ब्यालेन्समा लानु पर्थ्यो क्या होइन। त्यो भित्रभित्रको खिचातानी चाहिँ अब पोख्नु भएको उहाँले, म प्रति त होइन, म प्रति त होइन नि त, तपाईँहरूले
भनेपछि जेनजीका घाइतेहरू हुनुहुन्छ होइन दिदी?
दिदीप्रति होइन गुनासो, उहाँहरूको पार्टीप्रति गुनासो हो।
होइन।
हाम्रो दिदीलाई हामीले घाइतेको तर्फबाट स्वतन्त्र रूपमा चाहिँ अभिभावक मानेर उहाँलाई सधैँ हामी त रोडमा बसेर खबरदारी गर्ने छँदैछ नि हामी घाइतेहरू, तर हाम्रो अभिभावक जसरी उहाँ 23 र 24 पछाडिको घटना पछाडि, आन्दोलन पछाडि उहाँ देवी लक्ष्मीको रूप र देवी दुर्गाको रूपमा हामीलाई साथ सपोर्ट गर्नुभएको थियो नि घाइतेहरूलाई, आर्थिक रूपमा होस् अथवा फिजिकल रूपमा आएर गर्नुभएको थियो। त्यो भएको कारणले गर्दा उहाँ सदनमा गएर हाम्रो आवाज उठाउँछ भन्ने विश्वासले उहाँलाई यो ठाउँबाट होइन, सबै पार्टीभित्र पनि सबैजना नराम्रो हुन्छ भन्ने छैन नि त, राम्रो मान्छे पनि हुन्छ नि। हामीले राम्रो मान्छेलाई साथ सपोर्ट गरेर समर्थन गरेर अगाडि बढाउने हो नि त। यो वैकल्पिक शक्तिको एउटा पार्टीको त्यसमा पनि दिदी गएर हाम्रो आवाज उठाउँछ भन्ने एउटा विश्वासले उहाँलाई यहाँबाट सबैको छलफलमा एउटा स्वतन्त्र रूपमा यहाँ उहाँ अभिभावक बनाएर यहाँ पठाएको हो नि त। तर उहाँहरूको गुण
तपाईँ जेनजीहरूले चाहिँ उठ्न आग्रह गर्नु भएको हो आशिका दिदीलाई?
हजुर हजुर हो, हामी स्वतन्त्र रूपमा सबै घाइतेहरूले मिलेर दिदी चाहिँ ल अब दिदीलाई पाउँछ भने त्यो पाउँछ भने हामी किन पछि हट्ने त? हामी एक त घाइतेहरूलाई धेरै पछाडि पारेको छौँ होइन, सँगसँगै त्यसपछि हाम्रो दिदीले अभिभावक मानेर हाम्रो आवाज उठाउँछ भने हामी विश्वास छौँ नि त, अरूमा भए पनि नभए पनि, तर दिदीमा विश्वास छौँ। अब दिदी यो पार्टीमा के अरे पार्टीबाट उठेर उहाँले जितेर सदनमा गएर त हाम्रो लागि आवाजै उठाउँछ नि त, अरूको लागि त ठिक छ, हरेक राम्रो विषयमा देशव्यापी रूपमा चाहिँ आवाज
हो दिदी, म दिदीलाई थोरै सोध्छु।
अरूले
उठाउनुहुन्छ के।
दिदी, तपाईँ आफै उठ्न चाहेको होइन, जेनजीहरूले तपाईँलाई उठ्नुपर्छ, तपाईँ संसदमा गएर उहाँहरूको पीडालाई भनौँ न प्रस्तुत गर्नुपर्छ भनेर हो।
बिर्से नि उहाँ नितान्त यही कुरा हो भाइ, यही कुरा हो। पहिला चाहिँ उहाँले स्वतन्त्रमै उठ्नुपर्छ, पार्टीमा नजाने भन्नुभएको थियो, अनि त्यही कुरा आएको थियो। तर कस्तो भन्दाखेरि चाहिँ अब एक्लै एक्लै चाहिँ अब धेरै आवाज सुनिँदैन होइन, आवाज दबाइन्छ।
हो,
तपाईँ चाहिँ अब एउटा सङ्गठन हुन्छ नि त पार्टीभित्र त, सङ्गठनको रूपमा जानुभयो भने तपाईँलाई सहिलो हुन्छ भनेर यो हाम्रो जति पनि 2500 भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको नै आग्रहले चाहिँ म चाहिँ हामी निर्णयमा पुगेर आज चाहिँ टिकट लिएँ।
भनेपछि के छ, अरू समूहले टिकट नपाउने भइसकेपछि चाहिँ के छ, उहाँहरूले विरोध गर्नुभएको हो?
ल हाम्रो घाइते साथीहरूलाई पनि सोध्नु न, उहाँले पनि भन्नुहुन्छ ल यहाँ सुन्नु, दिदीलाई मात्रै होइन के, होइन विरोध होइन कि, दिदीलाई सोध्नु न, दिदी हाम्रो घाइते साथीहरूलाई पनि सोध्नु न, उहाँले
होइन, ठिक छ, पालो आउँछ होला नि त, पालो आउँछ नि, अरूलाई नि सोध्छौ नि, पालो आउँछ त।
यसरी बुझ्नुभयो हुन्छ, यसरी बुझ्नुभयो हुन्छ हजुरले।
दिदीलाई पेलेर भन्दा पनि
अब एउटा सिलको सलाइले होइन, एउटा लट्ठीले सानो बल्ला होइन, हामी सम्पूर्ण घाइते चाहिँ एउटा अस्तिको आन्दोलनको प्रतिनिधि जिउँदो शहीद पनि हो। हामीले के चाहन्छौँ भन्दाखेरि चाहिँ यो सलाई चाहिँ देशभरि नै बलोस्। उहाँ यस्तो प्रतिनिधि हुनुहुन्छ कि उहाँ निष्पक्ष, सबैजनाको ट्रस्ट भएको, उहाँले चाह्यो भने यो देशलाई नै बनाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो समर्थन छ र उहाँले प्रुभ गरेर पनि आउनु भएको छ कि हामीलाई कति सहयोग गर्नुभएको छ विगत दिनहरूमा। त्यही भएर हाम्रो विश्वास भनेको, हाम्रो होप भनेको आशिका तामाङ हो र त्यसको लागि हामीले समर्थन गरेको छ।
अनि जेनजी आन्दोलन नभए त आज यो चुनाव हुने यो जुन वातावरण थियो
हजुरहरूले पनि पोजिटिभ न्युज फैलाइदिनु होला।
हो,
बन्दैन नि त, त्यो त हो नि त।
यहाँ सुन्नु, हेर्नुहोस् उहाँ ब्यारिकेडमा झुन्डिने उहाँ घाइते दिपेन्द्र सर दिदी उहाँ
अनि उहाँ सांसद भवन अगाडि
एकछिन जति
आफै पनि समर्थक गर्न आउनु भएको छ नि त, तपाईँहरूले पेलेर चाहिँ क्वेसन नसोधिदिनु होला हाम्रो अभिभावक दिदीलाई भन्नु खोजेको हो नि त।
होइन, पेले छैन, किन चाहिँ टिकट उहाँलाई दिन खोजिएन अथवा किन चाहिँ विरोध गरियो भन्ने मात्र कुरा हो क्या, अरू केही पनि होइन।
त्यही त मैले भनिसकेँ, यो चाहिँ उहाँहरूको जुन पार्टीभित्रको जुन भित्रकै कुरा हो कि उहाँहरूले के भन्छ नि आकाङ्क्षी जो हुनुहुन्थ्यो धादिङको चाहिँ उहाँहरूले नपाउनेहरूले विरोध गर्नुभयो भन्नु पर्ला, अब के भन्नु होइन।
हजुर, टिकट नपाउनेहरूले तपाईँको विरोध गरे भनेपछि के छ अब तपाईँ धादिङबाट उठ्ने कि नउठ्ने, के गर्ने?
अब टिकट त लिइसक्यो, नउठेर हो त भने उनीहरू त गरिहाल्छ।
ए, टिकट पाइसक्नु भयो तपाईँले, भनेपछि अब धादिङबाट तपाईँ जुन भनौँ न एकबाट के भन्नुहुन्छ नेपाली जनताहरूलाई?
धादिङ क्षेत्र नम्बर एकबाट हो।
अब सबैले हेरिराख्नु भएको छ, अब तपाईँलाई
अब अहिले त तत्काललाई चाहिँ चुनाव जिताउनुहोस् भन्छु म त। अनि म चाहिँ धादिङको चाहिँ धादिङ चाहिँ मेरो हजुर, अब क्षेत्र नम्बर 1 मा चाहिँ अब आशिका तामाङलाई उठाउनु पर्यो भनेर भन्न चाहन्छु, जिताउनु
जनतालाई के भन्नुहुन्छ? क्षेत्र नम्बर 1 को जनतालाई के भन्नुहुन्छ? धादिङ
एजेन्डा के छ दिदी?
पर्यो।
एजेन्डा चाहिँ के छ तपाईँको?
एजेन्डा अब हाम्रो छ, धेरै कुरा छ, अहिले सबै कुरा तिमीलाई व्यक्त
एमाले
हजुर।
गरेर चाहिँ
काङ्ग्रेसहरूले ठुलै नेता उठाउने पनि कोसिस गरिरहेका छन् नि, त्यसै त तपाईँलाई भारी पर्ला,
उहाँहरूलाई पनि सम्मान छ होइन, एमाले काङ्ग्रेसलाई सम्मान छ, तर भोट चाहिँ आशिका तामाङलाई दिनु भन्न चाहन्छु।
तपाईँहरूलाई भारी पर्छ कि भन्ने हो।
आउनुहोस् ल, ल बधाई दिदीलाई बधाईको रूपमा ल आउनुहोस् त, अलि अलि छोड्नु न यता।
ल है त, ल।
दिदी घन्टी बजाउनु दिदी।
चुनावको टिकट पाइसकेका आशिका दिदी।
तर दिदीलाई हेरेपछि बाटोमा पिसाब गर्न चाहिँ अब छोड्नुहुन्छ होला होइन?
केही गर्न पनि पाइँदैन।
तपाईँले जित्ने आधारहरू के छन् भनिदिनुहोस् त।
अब यो त कामले काम गरेर आएको छु, कामले देखाउने हो कि भाइ।
काम गरेको छु त्यत्रो
अब मैले यो गर्छु त्यो गर्छु भन्यो भने फेरि म नि पहिलाको जस्तै पुरानो पार्टी जस्तो हुन्छु होइन। त्यो चाहिँ म अहिले यो गर्छु त्यो गर्दैन गर्छु भनेर भन्दिनँ, म के गर्छु काम गरेपछि चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ भाइ। ल ल
पहिलो पटक
है,
यसै गरी विद्रोहसँगै दिदी अलिक उदासमै।
ल धन्यवाद धन्यवाद धन्यवाद। आज चाहिँ हाम्रो आशिकाजीले चाहिँ धादिङको चाहिँ टिकट लिएर आइसक्नु भएको छ। धादिङवासी अब सबै क्षेत्र नम्बर 1 को।
क्षेत्र नम्बर 1 पनि भनिदिनु पर्यो।
मैले त अस्ति नै म एकदमै रुष्ट भएर बसिरहेको थिएँ, किनभने हामी फिल्डमा नभए पनि बाहिर बाहिरबाट चाहिँ हामी एकदमै एकअर्कामा सपोर्टिङमा चाहिँ छौँ होइन।
ए किन?
उहाँ कुलमान दाईकोमा गएपछि त्यसको आधी घन्टापछि म पुगेको थिएँ फेरि होइन।
ए
त्यो भएपछि अलिकति त्यहाँ त्यस्तो कुरा भएपछि म आएँ। अनि फेरि यता पनि के हो अल्पत्र अल्पत्र टाइपको चाहिँ यस्तो मान्छेहरूले चाहिँ टिकटै नपाउने होइन नि। यसपालिको सरकार यस्तो दमदार मान्छेहरूको चाहिँ हातमा टिकट परिसकेको छ, जुरुक्कै उठाउने हो, सबै तपाईँहरूलाई थाहा छ। र अब म पनि पर्खाइमा छु, अब एकछिनपछि के हुन्छ, तर पाएँ भने पनि खुसी, नपाए भने पनि खुसी। तर आशिकाजीलाई चाहिँ धादिङ 1 नम्बर क्षेत्रबाट भारी बहुमतका साथ चाहिँ त्यहाँको जनताहरूले अब जिताएर पठाउनुपर्छ। अब अवसरमा जाने कि अवसरवादीहरूमा जाने भन्ने कुरा छ, अवसरमा आउनुपर्छ।
जिताउनुहुन्छ हो।
हामी अवसर बनाएरै यो देशलाई मजाले मिलाएर लान सक्ने क्यापेसिटी भएको हामी सम्पूर्ण हो एकदमै है त, सम्पूर्णलाई ल हस् विजयको शुभकामना।
ल धन्यवाद है अजय भाइलाई।